सञ्चालकज्यू, धेरै कुरा सरले भनिसक्नुहुन्छ, मैले सम्बोधन छोटकरीमा लगाएँ। यस कार्यक्रमका प्रमुख, कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि, मञ्चमा आसीन सम्पूर्ण अतिथिगण, विद्यालय व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीज्यू, सहकर्मी शिक्षक, सम्पूर्ण अभिभावकज्यू र प्यारा विद्यार्थी भाइ बहिनीहरू, आजको यो 114औँ वार्षिक उत्सव समारोह अब लगभग अन्तिमतिर गइरहेको छ। विद्यालयको 114औँ वार्षिक उत्सव मनाउन पाउँदा हामीलाई अत्यन्तै खुसी लागेको छ। यद्यपि आजको यो हाम्रो 114औँ वार्षिक उत्सव भव्य र सभ्य रूपमा सम्पन्न गर्नको लागि हामीले आमन्त्रित गर्नुभएका सम्पूर्ण अतिथिगण लगायतका सम्पूर्ण अभिभावकज्यू, विद्यार्थीहरूको यो उपस्थितिले हाम्रो यो हामीलाई अत्यन्तै सफल भएको महसुस भएको छ। यस कार्यक्रमलाई सहज रूपमा स्वीकारेर र हाम्रो यो खाद्यान्न, त्यसपछि नास्ता, चिया विभिन्न कुरामा सहयोग गर्ने विष्णु बञ्जर निवासी सम्पूर्ण आमा समूह, कालिका आमा समूह र विभिन्न विद्यार्थीहरू, हाम्रा कर्मचारी, शिक्षक साथीहरू सँगै हाम्रो विद्यालय व्यवस्थापन समिति, हाम्रो आयोजक समूह लगायतका सम्पूर्ण व्यक्तिहरूलाई म विद्यालयको परिवारको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यसरी सहज रूपमा कार्यक्रम सञ्चालन गर्नको लागि सहयोग गर्नुहुनेछ भन्ने आशा राख्दै र प्यारा विद्यार्थी भाइ बहिनीहरूले अझै विद्यालयमा खटेर अनुशासनपूर्वक यो पुरस्कृत भए सम्पूर्ण पुरस्कृत विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक बधाई दिँदै र पुरस्कृत हुन मिहिनेत गरिरहेका विद्यार्थीहरूले आगामी दिनमा पुरस्कृत हुनेछन् भन्दै मेरो यो धन्यवाद ज्ञापन यही अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छौँ विद्यालयका प्रज्यू, जो रात दिन विद्यालयको समृद्धिको निम्ति, शैक्षिक गुणस्तर अभिवृद्धि गर्नको निम्ति परिचित हुनुहुन्छ, जुधारू हुनुहुन्छ, संयमी हुनुहुन्छ र हामी सबैलाई डाइनामिक गराउनु भएको छ, गतिशील गराउनु भएको छ। आदरणीय कुशल प्रशासक आदरणीय सर माधव ज्ञवालीज्यूप्रति हार्दिक अहोभाव, हार्दिक आभार प्रकट गर्दै र आजको कार्यक्रममा सम्मानित हुनुहुने सम्पूर्ण अभिभावकज्यूहरू, सम्मानित हुने गुरुजनहरू, सम्मानित हुने कर्मचारीज्यूहरू, पुरस्कृत हुने प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू र यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको निम्ति रचनात्मक ढङ्गले प्रस्तुत हुनुहुने विद्यालय व्यवस्थापन समितिका सम्पूर्ण सदस्यज्यूहरू, अभिभावकज्यूहरू, गुरुजनहरू, मातृशक्तिहरू र हाम्रा सम्पूर्ण शुभेच्छुक देश विदेशमा रहेर हामीलाई श्रवण गर्नुहुने, हामीलाई माया ममता प्रदान गर्नुहुने, सहयोग प्रदान गर्नुहुने, अक्षयकोष प्रदान गर्नुहुने सबै सबैमा हार्दिक धन्यवाद, आभार प्रकट गर्दै कार्यक्रम सञ्चालन क्रममा यदि मर्यादामा यदि तलमाथि भएको भए, अभिव्यक्तिमा यदि अन्यथा भएको भए यहाँहरू समक्ष पुनः क्षमा याचना गर्दै र यो कार्यक्रम सञ्चालन गर्ने दौडानमा कुनै अस्वाभाविक अथवा चाहिँ कुनै मर्यादा विपरीत काम यदि हुन गएको भए पनि माता सरस्वतीसँग क्षमा याचना गर्दै र आजको कार्यक्रमलाई अवलोकन गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई पुनः धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रमको सभाध्यक्ष रोग क्षेत्र गाउँपालिका वार्ड नम्बर 1 का वडाध्यक्ष तथा वडा शिक्षा संयोजक विद्यालय व्यवस्थापन समिति हिजो मात्रै अध्यक्ष जस्तो गरिमामय पदमा आसीन हुन सफल हुनुभएको आदरणीय समाजसेवी आदरणीय व्यक्तित्व श्री नवराज विकज्यूलाई आजको कार्यक्रमको शुभकामना सहित कार्यक्रमको विधिवत रूपमा समापन संयोजन गर्दै हुनुको निम्ति समेत पुनः आग्रह गर्दै अनुरोध गर्दै मेरो वाणीलाई यहीँ विराम गर्दछु र श्रद्धेय अध्यक्षज्यूलाई म मञ्चमा निम्ताउँदै बिदा हुन्छु। ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति। धन्यवाद।